प्रकाश सुवेदीले त्यो व्हिलचेयर आफ्नै खल्तीबाट निकालेर दियो भने ताली भनिसकेँ मैले, सम्मान गर्छु।
होइन, आफ्नो पैसा होइन र त्यो?
यदि चन्दा उठाएर गरे हो भने होइन, फेरि आउँछु म।
ए, चन्दा नै उठाएको हो र?
हो भनी भने त्यो मलाई के थाहा, तिमीहरूले भनेर थाहा पाइरहेको छु यो व्हिलचेयर दियो भनेर।
तर चन्दा उठाएर दिएको भए त त्यो त धर्म भएन नि त, होइन र? के भयो?
तर मलाई आफ्नै पैसाले दियो जस्तो चाहिँ लाग्दैन है।
किन जय सर, आफ्नै पैसाले दिएको होइन र भने? प्रकाश सुवेदी त्यस्तो मनकारी छैन नि त भने।
पवन मैनालीको बहिनी विवादमा पऱ्यो, गीता नेपाल रुँदै मिडियामा आइरहेछ।
हो, होइन, केही न केही गल्ती नभइकन त मुछ्दैन होला नि त, होइन र?
के चाहिँ गल्ती निखिल उप्रेतीले के चाहिँ गल्ती गर्यो त यार?
गल्ती नगरेपछि उहाँ किन बोल्न चाहनुहुन्न त उसो भए?
एउटा कुरो सबले भन्छ नि, निखिल उप्रेतीलाई हिरोमा मौका दियो, हिरोमा मौका दियो, हो पिन्जडामा मौका दियो, तर
गुरु भनेकै उहाँ हो नि त, होइन र? गुरु भनेकै पवन मैनाली होइन निखिलको?
होइन, निखिल उप्रेती त्यो बेला मुम्बईको टप स्टन्ट कलाकार थियो। त्यो चिज पैसा उठाएर एउटा व्हिलचेयर मात्र दियो भने चाहिँ होइन, फेरि मेरो गाली आउँछ कि। पवन मैनाली दाई चाहिँ होइन गीता नेपालको एउटा सिरियलमा खेलिरहनु भएको थियो। पवनजीले पनि निखिलजीलाई अवसर दियो, निखिलजीले पनि उहाँको फिल्म खेलेर त्यो बेलामा एक्सनमा क्रान्ति ल्याइदियो। 7 तला माथिबाट हाम्फालाई यार ज्यान माया मारेर।
अहिलेसम्म हामी सम्झन्छौँ त्यो, होइन?
अनि त्यो बेलाको सुटिङको प्रत्यक्षदर्शी यहाँ छ।
तपाईँले देख्नु भएको छ प्रत्यक्ष?
सुटिङमा थियो एनबी महर्जन दाई थियो फाइट डाइरेक्टर। अब उहाँ बिरामी हुनुमा निखिल उप्रेतीको उहाँको एक्सिडेन्ट भयो नि बाइक, अनि निखिल उप्रेतीको केही दोष छ त होइन र?
हो,
अनि खालि निखिल उप्रेतीलाई मुछेर भएन नि, उसले आफूले गर्ने सहयोग त उसले गरिरहेछ त।
त्यही त, अरू पनि थिए होला होइन? कि उहाँले आर्थिक अवस्था कमजोर छ पवन मैनालीको, त्यो बेलामा चाहिँ निखिलसँग पैसा थियो होला, पैसा माग्नु भएको थियो होला, उहाँले दिन सक्नु भएन कि, हेर्नु भएन कि, हेल्प गर्नु भएन कि
के होइन, त्यो मलाई थाहा छैन, त्यो उहाँहरूको व्यक्तिगत कुरा होइन। निखिलजी पनि सहयोग गर्ने मान्छे हो, उहाँले सके जति सहयोग गर्यो होला। प्रकाश सुवेदीकै प्रोग्राममा बिचमै निकालियो भन्ने कुरा पनि उहाँहरूले गर्नुभएको छ होइन। ऋतिक रोशनहरूले भिडियो कलमा पाइलागु भन्छ, गुरु मान्छ, मास्टरजी भन्छ।
निखिललाई? ए हो र, निखिल उप्रेतीलाई?
अनि
ए
इन्डियाको टप टप हिरो हिरोइनले करिश्मा कपुर, गीता नेपाल र पवन मैनाली बिच के सम्बन्ध छ उहाँहरूको त्यो पनि मलाई थाहा छैन। उहाँ ठिक छ, उहाँको एक्सिडेन्ट भयो, एकदम दुःखद कुरा हो त्यो होइन। त्यत्रो पहिलाको ज्याङ्गो मान्छे होइन, भिलेनमा एकदम खतरा मान्छे पवन दाई, मलाई एकदम मनपर्ने कलाकार उहाँ फेरि।
हामीलाई पनि डर लाग्थ्यो त्यो पिजडा हेर्दाखेरि, हेर्नुहोस् त त्यो। तपाईँहरू जस्तो कलाकारले चाहिँ किन सहयोग गर्नुहुन्न उहाँलाई? तपाईँहरू जस्तो कलाकारले चाहिँ सहयोग किन गर्नुहुन्न? जस्तै तपाईँको नाम मात्रै भन्न कि मैले
मलाई सहयोग गर्ने मान्छे छैन अनि म कसलाई सहयोग गर्ने?
केही थियो परेको थियो कि उहाँहरू बिचमा चाहिँ टकवार सुटिङमा केही भएको थियो कि?
केही पनि छैन, केही पनि छैन। यो यत्तिकै निखिलजीलाई बदनाम गराउन यो मिडियावालाहरूले डलर कमाउनको लागि होइन निखिलजीलाई मुछ्छ क्या।
ए
निखिलजीको नाम ल्याएपछि त भिडियो चल्ने भयो। अनि यसरी मान्छेलाई होइन त्यसरी हावातालमा बदनाम गराउनु हुन्न क्या।
निखिलले बोलेको पनि तपाईँले सुन्नुभयो थियो केही?
भिखारी नम्बर 1 भन्थ्यो प्रकाश सुवेदीले।
ए तपाईँलाई है?
मैले पनि त्यही बेला चोल्टी अङ्कल दलाल भनेर नाम राखिदिएको क्या,
ए तपाईँको लफडा पनि परेको थियो पहिला है?
परेको थियो।
पवन मैनाली कस्तो खराब व्यक्ति हुन् कि होइन?
होइन होइन, एकदम राम्रो मान्छे हो, राम्रो मान्छे हो।
राम्रो हो, पहिल्यैदेखि नै राम्रा हुन्?
मलाई यो अस्तिको इन्टरभ्यू आज खुसी लाग्यो चाहिँ होइन, अब त्यो व्हिलचेयर समेत रहन्छ ल होइन, व्हिलचेयरसम्म रहन्छ।
हो।
एउटा प्रकाश सुवेदीले बोलाएर एउटा त्यति फाइदा भयो, किनभने व्हिलचेयर नि अलिकति कुन खालको त्यो मलाई थाहा छैन, अलिक सुविधाजनक हो भने त्यो अलि लाखभन्दा माथि नै पर्छ क्या, त्यो मलाई थाहा छ क्या।
अनि घमण्डी भन्छ नि त फेरि पवनलाई त।
छैन हो घमण्डी त्यो अब पहिला अब त्यो उमेरमा खै के पनि ऊ साँडे हुन्छ भने जस्तै हो होइन।
हो।
त्यो तिमी पनि थियो होला, पवन दाई पनि थियो होला, म पनि थियो होला होइन।
अनि बहिनीले चाहिँ पैसा फिर्ता नगरिदिने सम्पत्ति चाहिँ?
ल्याएको छ भने फिर्ता गर्नुपर्छ, ल्याएको छ भने चाहिँ गर्नुपर्छ। त्यो म फेरि त्यो व्यक्तिगत कुरामा जान्न के हो, म फेरि भने घरमा म होइन यो एकतर्फी कुरा सुनेर म बोल्ने मान्छे होइन।
दाइको खाना पाइन्छ?
चन्दा उठाएर चाहिँ नि थाहा त पाइहालिन्छ,
के गर्नुहुन्छ तपाईँले चाहिँ?
आउँछ मिडियामा आइहाल्छु नि म, कहाँ छोड्छु म।
चन्दाको
गलतको विरोध गर्छु नै, चाहे नेता होस्, चाहे ठगहरू होस्, चाहे काला बजारिया होस्, चाहे चन्दाका धन्दावालाहरू होस्।
अस्ति मात्रै रजत पट अङ्कलले एकजना खुङखार भिलेन पवन मैनाली यानि कि पिजडामा उहाँले खत्रै काम गर्नुभएको थियो। निखिल उप्रेतीलाई पनि उहाँले पहिलोपटक फिल्ममा खेलाउनु भएको थियो होइन, अवसर दिनुभएको थियो, चिन्नुहुन्छ होइन मजाले।
चिन्छु म पवन दाईलाई।
उहाँको जुन घटना घट्यो होइन, उहाँ अहिले अपाङ्ग अवस्थामा हुनुहुन्छ होइन। प्रकाश सुवेदीको हिजोको अस्तिको अन्तर्वार्ता हजुरले हेर्नुभयो नि जय सर?
हेरेँ म प्रकाश सुवेदीको सबै सोहरू हेर्छु, पुरै हेर्छु।
त्यो अन्तर्वार्ता हेरिसकेपछि तपाईँको मनमा के लाग्यो? पवन मैनालीको कुरा सुन्दा उहाँ सेटमा चाहिँ गुवा गुवा रोएको त्यो दृश्य पनि तपाईँले देख्नुभयो होला होइन, कस्तो लाग्यो? साँच्चीकै पवन मैनाली त्यस्ता नराम्रा खराब व्यक्ति हुन् र बहिनीलाई त आरोप पनि लाग्यो नि त, पैसा खाइदिई सम्पत्ति खाइदिई 20 करोडको भन्ने जस्तो कुराकानी गरे, के भन्नुहुन्छ तपाईँ यो बारेमा चाहिँ?
मैले हेरेँ, अब त्यो उहाँहरूको व्यक्तिगत कुरा हो होइन।
हजुर
अब बहिनीले त्यो के हल बेच्यो कि के खै के के भन्ने थियो, लिलाम भएको कुरो।
लिलाम भएको चाहिँ होइन?
अनि त्यसपछि हाम्रो अर्को कलाकार गीता नेपालजी हुनुहुन्छ, उहाँले व्हिल चेयर खाइदियो भन्ने कुरा अनेकौँ आएको थियो होइन।
ए
अब के हो त्यो त मलाई त्यो व्यक्तिगत गीता नेपालले व्हिल चेयर पचाइदियो भन्ने कुरा आएको छ नि त, उहाँको पवन दाईको श्रीमती यानि कि हाम्रो भाउजू, उहाँले त्यो कुरा भन्नुभएको थियो।
व्हिलचेयर चाहिँ कसले खाइदियो?
खै अब त्यो उहाँ फेरि गीता नेपालको अर्को सफाइ पनि आइरहेछ होइन।
हो
अब यो व्यक्तिगत कुरा अब के हो त्यो त मलाई थाहा छैन,
होइन, हजुर कलाकार त हो नि त होइन, कलाकारले चाहिँ
कलाकार हो तर उहाँहरूको भित्र के भएको छ त्यो मलाई थाहा छैन नि त। मलाई यति थाहा छ कि पवन मैनाली दाई चाहिँ होइन गीता नेपालको एउटा सिरियलमा खेलिरहनु भएको थियो,
ए एउटा कुन चाहिँ सिरियल थियो होइन?
एउटा कुन चाहिँ सिरियलमा उहाँ खेलिरहनु भएको थियो होइन।
हो
अब त्यसमा त्यही प्रकाश सुवेदीकै प्रोग्राममा बिचमै निकाल्यो भन्ने कुरा पनि उहाँहरूले गर्नुभएको छ होइन।
हो
त्यो कुरा मलाई थाहा छैन नि त, त्यो सिरियलमा म खेलेको पनि छैन होइन। अब गीता नेपाल र पवन मैनाली बिच के सम्बन्ध छ उहाँहरूको त्यो पनि मलाई थाहा छैन होइन। अब पवन मैनालीको बहिनी पनि हुनुहुन्छ भन्ने कुरो त्यही इन्टरभ्यू हेरेर थाहा पाएको मैले होइन।
हो, अहिलेसम्म थाहा थिएन तपाईँलाई पवन मैनालीको बहिनी पनि हुनुहुन्थ्यो, अमेरिकामा बस्नुहुन्छ भन्ने थाहा थिएन?
यो बारेमा मलाई थाहा थिएन, यही त्यही अस्तिको इन्टरभ्यू हेरेर थाहा पाएको हो। तर त्यो इन्टरभ्यूबाट एउटा चिज चाहिँ प्रकाश सुवेदीले एउटा राम्रो काम चाहिँ के गरिदिनु भयो भने त्यो इन्टरभ्यू आइसकेपछि पवन दाईलाई एउटा नयाँ व्हिलचेयर
हो, भर्खरै दिनुभएको छ उहाँले।
त्यो आयो नि त होइन, अलिकति त्यो अलिक सुविधाजनक व्हिलचेयर आयो अरे भन्ने मैले सुनिरहेको छु होइन।
हो, नयाँ व्हिलचेयर पनि प्रदान गर्नुभएको छ।
यसको लागि प्रकाश सुवेदी दाईलाई र रजत पट the Prakash Subedi so यो टिमलाई नै म बधाई दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु।
तर तपाईँले आज धन्यवाद दिनुभयो पहिलोपटक है, नत्र त तपाईँले कुरा काट्नुहुन्थ्यो उहाँको होइन।
कसो म काट्दिनँ, कहिले पनि कुरा काट्दिनँ कसैको, राम्रोलाई राम्रो भन्छु, नराम्रोलाई नराम्रो भन्छु।
आज त राम्रो काम गरेर देखाउनु भयो नि त। आज चाहिँ राम्रो काम गर्नुभयो नि त उहाँले है।
मैले प्रकाश सुवेदी दाईलाई मैले कहाँ नराम्रो भन्छु? मैले त महापत्रकारको उपाधि दिने मान्छे मै हुँ।
हजुर
जसरी नायकहरूमा महानायक हाम्रो राय समाल दाई हुनुहुन्छ भने होइन, फिल्मी पत्रकारमा महापत्रकार प्रकाश सुवेदी दाई हो भनेर भन्ने मान्छे मै हुँ पहिलो मान्छे होइन र।
हजुर,
तर नराम्रो चिजलाई म नराम्रो भन्छु।
खण्डन गर्न पाइयो नि त होइन?
जस्तै अस्ति रामकृष्ण ढकालको फिल्ममा विवाद त उहाँले ल्याइदिनु भएको हो नि त होइन।
हो हो हो
रामकृष्ण ढकालले पछि रियलाइज गर्यो, स्ट्याटस लेख्यो नि त।
हो।
मैले फिल्म रिलिज हुनुभन्दा अगाडि भन्दै थिएँ तिमीहरूकै मिडियामा, प्रकाश सुवेदीले रामकृष्ण ढकाललाई फसायो भनेर। किनभने त्यहाँ अनि कसरी सम्झिनुहुन्छमा त्यो रवि लामिछानेलाई भएर भिडियो हाल्थ्यो क्या, मान्छेले बिर्सिसकेको थियो नि त होइन र।
प्रकाश सुवेदीले नै फसाएको हो। हो, थाहै थिएन कतिलाई, अन्तर्वार्ता उहाँले आफैले भन्नुभयो
त्यही रामकृष्ण ढकालले ड्राइभ गरेर भन्ने कुरो कसैलाई थाहा थियो त?
थिएन थिएन।
रामकृष्ण ढकालको गाडी युज भयो भन्ने कुरो थाहा थियो सबलाई, तर उहाँले चला भन्ने कुरो त्यही प्रोग्रामबाट आएको।
हो, उहाँले नै चलाएको भन्ने थाहा थिएन।
अनि त्यो प्रोग्राममा गएपछि केही न केही विवाद आउँछ, केही कोही न कोही विवादमा पर्छ।
तर आज चाहिँ राम्रो काम गर्नुभयो,
रह्यो कुरो अब चाहिँ पवन मैनालीको यहाँ पनि त विवाद आयो त।
आयो।
पवन मैनालीको बहिनी विवादमा पऱ्यो, गीता नेपाल रुँदै मिडियामा आइरहेछ, निखिल उप्रेतीलाई फेरि मान्छेले के के भनिरहेछन्।
हो, नराम्रो भनिरहेछन् होइन?
अनि जहाँबाट हुन्छ त्यो प्रोग्राममा गएपछि विवाद चाहिँ आइहाल्छ क्या। उहाँ चलेको कारण नै त्यही हो, किन नेपालीहरूले काण्ड बाहेक केही पनि हेर्दैन।
ए
तिमीहरूले मैले त्यो हजारौँ मान्छेहरूलाई खाना खुवाएको भिडियो खिच्छौ नि, 100 भ्युज आउँछ?
हजुर, आउँदैन नि त्यो त, आउँदैन।
आउँदैन नि होइन। त्यही भएर तिमीहरूले हाल्न छोडिसक्यो।
हो, जान्दैनौँ हामी, तपाईँ नै हाल्नुहुन्न होइन?
मै हाल्दिनँ होइन, तर काण्डको बारेमा होइन र।
हो
अस्ति त्यो सुदन गुरुङको गृहमन्त्री बन्दाखेरिको एउटा भिडियो 19-20वटा च्यानलमा 10-10 के अरे 1-1 करोड नागेको थियो, नागेको थिएन?
हो
ए सुदन गुरुङ गृहमन्त्री भइसक्यो, त्यसो भए सुदन गुरुङ जिन्दाबाद, नत्र थुन्देला फेरि भनेर गएको थियो नि।
हो
19-20वटा च्यानलमा करोड, 2 करोड, 3 करोड त्यत्रो, जब कि हामी नेपाली छौँ 3 करोड टोटल जोड्ने हो भने 25-30 करोडको भ्युज आयो भने मतलब मान्छेले रिपिट गरी गरी हेर्दो रहेछ नि त।
हो हो
के के फन्नी हुनु पऱ्यो, कि काण्ड हुनु पऱ्यो, कि सेक्सी हुनुपर्ने रहेछ, हुन्छ नि सेक्स काण्डहरू, अरू त चल्दैन। प्रकाश सुवेदीले राम्रोसँग बुझाएको छ। अनि जस्तै पवन मैनालीकै चेसमा त धेरै चिज निस्क्यो नि, गीता नेपाल मुछ्यो, पवन मैनालीको बहिनी मुछ्यो, निखिल उप्रेतीले हावामा गाली खानु परिरहेछ। म पवन दाई र उहाँको परिवारलाई चाहिँ के भन्न चाहन्छु भने होइन, हरेक इन्टरभ्यूमा निखिल उप्रेतीलाई मिडियाले पनि मुछिदिएर हुन्छ, त्यो मलाई गलत लाग्छ क्या।
होइन, केही न केही गल्ती नभइकन त मुछ्दैन होला नि त होइन र?
के चाहिँ गल्ती निखिल उप्रेतीले के चाहिँ गल्ती गर्यो त यार?
गल्ती नगरेपछि उहाँ किन बोल्न चाहनुहुन्न त्यसो भए?
एउटा कुरो सबले भन्छ नि निखिल उप्रेतीलाई हिरोमा मौका दियो, हिरोमा मौका दियो, हो पिन्जडामा मौका दियो, तर
गुरु भनेकै उहाँ हो नि त होइन र? गुरु भनेकै पवन मैनाली होइन निखिलको,
होइन निखिल उप्रेती त्यो बेला मुम्बईको टप स्टन्ट कलाकार थियो,
त्यहाँबाट लिएर आउनु भएको उहाँले।
बबी देओल, ऋतिक रोशनहरूले मैले भिडियो कलमा देखाएको छु। ऋतिक रोशनहरूले भिडियो कलमा पाइलागु भन्छ, गुरु मान्छ, मास्टरजी भन्छ।
निखिललाई? ए हो र, निखिल उप्रेतीलाई?
अनि
ए
इन्डियाको टप टप हिरो हिरोइन करिश्मा कपुर, थाहा छ नि करिश्मा कपुर, राज कपुरको नातिनी, रणधीर कपुर, बबिता कपुरको छोरी, जेठी छोरी, करिना कपुरको दिदी, गोविन्दासँगको पुरा हिट जोडी, 90s number 1 heroine, उसले ढोक्छ उसलाई।
थाहा छ, थाहा छ।
ऊ बम्बईमा इस्टाब्लिस भइसकेको मान्छे हो, एक्सनमा एकदम बवाल मान्छे।
होइन, पहिलोचोटि अवसर त दिएको होइन, होइन र भने के?
उहाँलाई अवसर दियो पवनजीले पनि निखिलजीलाई अवसर दियो, निखिलजीले पनि उहाँको फिल्म खेलेर त्यो बेलामा एक्सनमा क्रान्ति ल्याइदियो। 7 तला माथिबाट हाम फालेको छ यार, ज्यान माया मारेर।
अहिलेसम्म हामी सम्झन्छौँ त्यो, होइन?
अनि त्यो बेलाको सुटिङको प्रत्यक्षदर्शी यहाँ छ।
तपाईँले देख्नु भएको छ प्रत्यक्ष?
सुटिङमै थिएँ, एनबी महर्जन दाइ थियो फाइट डाइरेक्टर, म एनबी दाइसँग गएको थिएँ, यतिकै सुटिङ हेर्न गएको थिएँ नि।
ए तपाईँ चाहिँ के गर्न जानुभएको थियो त्यहाँ? सुटिङ गर्न जानुभएको थियो? तपाईँ पनि सानै हुनुहुन्थ्यो, बच्चै हुनुहुन्थ्यो?
त्यो बेला म होइन कहाँ बच्चा हुन्छ, विशेष फिल्म चाहिँ खेलेको थिइनँ मैले।
ए
फिल्म पहिला बाल कलाकारमा धेरै खेलिसकेको थिएँ, एज अ हिरोमा आइसकेको थिइनँ। मेरो पिन्जडा पछि मेरो मन आएको हो क्या, सायद पिन्जडाको सुटिङ 57मा भएको जस्तो लाग्छ, म 58मा आएको, 58 सालमा।
ए
अनि त्यो सुटिङ मैले हेरेको छु क्या, त्यो उहाँ हाम फाल्नुभयो, हाम फालेपछि उहाँको नाकबाट चिरिक्क रगत आएको नि मैले प्रत्यक्ष देखाएको छु क्या।
तल चाहिँ के हुन्छ, फर्म हुन्थ्यो
होइन के को फर्म, त्यो बक्सा हुन्छ नि त्यो कार्टुन, त्यो कागजको, त्यो कागजको बक्सा लाइन मिलाएर राखेको थियो, त्यहीँ हाम फाले हो क्या।
कार्टुनको बक्सा? ए तर रिस्क त लिएको है।
एक हात यता गयो भने एक हात उता गयो भने के हुन्छ मान्छे,
अनि फेरि हाम्रो पवन मैनालीजीले चाहिँ उहाँलाई रिस्क लिनुभयो नि त, होइन र?
दुवैले दुवैलाई रिस्क ल्यायो हो होइन। तर जहिले पनि उहाँको इन्टरभ्यू भयो कि होइन, मिडियाले त्यही निखिल उप्रेतीको कुरा ल्याइदिन्छ कि। उहाँ ठिक छ, उहाँको एक्सिडेन्ट भयो, एकदम दुःखद कुरा हो त्यो होइन। त्यत्रो पहिलाको ज्याङ्गो मान्छे होइन, भिलेनमा एकदम खतरा मान्छे पवन दाई, मलाई एकदम मनपर्ने कलाकार उहाँ फेरि।
हामीलाई पनि डर लाग्थ्यो त्यो पिजडा हेर्दाखेरि, हेर्नुहोस् त त्यो उहाँको कपाल लामो पालेको।
अनि पिन्जडाको सुटिङ अलिकति म किन नि हेर्न जान्थेँ भने होइन, त्यसमा सलोन, हाम्रो सलोन बस्ने बाल कलाकार थियो।
हजुर। ए त्यसमा? ए अँ।
अनि त्यो बेला सलोनलाई टेक केयर गर्न भनेर हामीले कृष्ण कडेललाई पठाएको हुन्थ्यो।
ए अँ।
कृष्ण कडेल भने फेरि हाम्रो इन्द्रेणीको कृष्ण कडेल होइन, चन्दावाला कृष्ण कडेल होइन कि हाम्रो मेरो साथी कृष्ण कडेल ऊ जान्थ्यो।
इन्जिनियरिङको होइन? अँ।
अनि कृष्ण कडेल मार्फत मैले थाहा पाएको त्यो कुरो, मान्छेले त पछि थाहा भयो सात तलाबाट हाम फाल्यो भनेर फिल्म आएपछि। अनि कृष्ण कडेलले मलाई के भनेको थियो नि, दाइ एउटा नयाँ हिरो आएछ बम्बईबाट, कान्तिपुरको बिल्डिङ 7 तलाबाट हाम फाल्दैछ भन्यो। ए होइन होला भने कि मैले, हो दाइ भोलि सुटिङ छ भन्यो, गएको साँच्चीकै हाम फाल्यो यार।
ए
त्यति आँटिलो मान्छे पनि निखिल उप्रेती। तर होइन, अब उहाँ बिरामी हुनुमा निखिल उप्रेतीको उहाँको एक्सिडेन्ट भयो नि बाइक, अनि निखिल उप्रेतीको केही दोष छ त होइन र?
हो।
अनि खालि निखिल उप्रेतीलाई मुछेर भएन नि, उसले आफूले गर्ने सहयोग त उसले गरिरहेछ त।
त्यही त, अरू पनि थिए होला होइन? कि उहाँले आर्थिक अवस्था कमजोर छ पवन मैनालीको, त्यो बेलामा चाहिँ निखिलसँग पैसा थियो होला, पैसा माग्नु भएको थियो होला, उहाँले दिन सक्नु भएन कि, हेर्नु भएन कि, हेल्प गर्नु भएन कि?
के होइन, त्यो मलाई थाहा छैन, त्यो उहाँको व्यक्तिगत कुरा होइन। निखिलजी पनि सहयोग गर्ने मान्छे हो, उहाँले सके जति सहयोग गर्यो होला, तर बाह्रै काल हेरेर त होइन, आफ्नै छोराछोरीले हेर्दैन यार, के कुरा हेरेर हेर्छ?
हेर्दैन अहिले।
तिम्रो घर दाङ होइन, तिम्रो बुवाआमा कहाँ छ?
दाङ, मेरो बुवामा दाङ
दाङमा छ, तिमी काठमाडौँमा हल्लेर हिँडिरहेको छौ होइन?
हो, हो,
मेरो मम्मी घरमा के गरिरहेछ मलाई के थाहा छ? म सुटिङमा हल्लिँदै हिँडिरहेको छु, यही इन्टरभ्यूमा हल्लिँदै हिँडिरहेको छु होइन।
हल्लिराख्नु भएको छ। रोजीरोटी पनि छ।
24 घन्टा त होइन, आफ्नै छोराछोरीले पनि होइन त्यो टेक केयर गरेर हिँड्न सक्दैन क्या। अनि निखिल उप्रेतीलाई किन ल्याइन्छ क्या यो कुरो?
निखिल त कहाँ कहाँ होइन, निखिल चाहिँ कहाँ कहाँ टाढा भइसक्नु भयो होइन?
त्यो टाढा भन्दा नि उहाँहरू फेरि एउटै ठाउँको मान्छे पनि हो, सर्लाहीको होइन।
केही परेको थियो कि उहाँहरू बिचमा चाहिँ टक वार सुटिङमा केही भएको थियो कि?
केही पनि छैन, केही पनि छैन। यो यत्तिकै निखिलजीलाई बदनाम गराउन यो मिडियावालाहरूले डलर कमाउनुको लागि होइन निखिलजीलाई मुछ्छ क्या।
ए
निखिलजीको नाम ल्याएपछि त भिडियो चल्ने भयो। अनि यसरी मान्छेलाई होइन त्यसरी हावातालमा बदनाम गराउनु हुन्न क्या।
निखिलले बोलेको पनि तपाईँले सुन्नुभयो थियो केही?
छैन हो, उहाँले पहिला एकचोटि बोल्नु भएको थियो, उहाँले आफूले गर्ने सहयोग गरेको छु, अझ पनि केही पर्छ भने म तयार छु भनेर वर्षौँ अगाडि भनिसक्नु भएको छ क्या।
बोल्नु भएको हो हो।
अनि मान्छेलाई यतिकै फसाउनु हुन्न क्या।
होइन र?
होइन, तपाईँ पनि कलाकार हुनुहुन्छ जय सर होइन, तपाईँलाई पनि यस्तै अवस्था आउन सक्छ होइन। यस्तै अवस्था नआउनुको लागि त पहिला नै कलाकारको लागि त एउटा हुन्छ नि त बिमाहरू बनाउनेदेखि लिएर होइन, त्यो चाहिँ किन हुँदैन कलाकारमा चाहिँ खासमा चाहिँ? किनकि यस्तो
छ हाम्रो कलाकारहरूको पनि छ। हाम्रो वसुन्धरा भूषाल दिदीहरूले होइन एउटा कलाकार कल्याण कोष भनेर स्थापना गर्नुभएको छ होइन, पहिल्यैदेखि हो।
भर्खरै यो चाहिँ ए उहाँले चाहिँ बनाउनु भएको रहन्छ पवनजीले चाहिँ, पवन मैनालीले चाहिँ?
अलिकति उहाँ र उहाँलाई पनि मन्थली 5,000 दिन्छ क्यारे मेरो विचारमा, मन्थली 5,000 दिन्छ होइन।
ए मन्थली 5000।
अहिले वसुन्धरा दिदीले बालेन सरकारलाई पनि त्यो कोषमा 5 करोड रुपियाँ हालिदिनु भनेर उहाँले अनुरोध गरिरहनु भएको छ होइन।
ए वसुन्धरा भूषालले है?
म पनि भन्न चाहन्छु होइन, बालेन सरकार हाम्रो चलचित्र कल्याणकारी कोषमा होइन यो सरकारको तर्फबाट 5 करोड हालिदिनु होला। पहिला प्रचण्ड सरकार हुँदा नि उहाँले 1 करोड कि 2 करोड हालिदिनु भएको थियो कि।
ए पवन मैनालीको लागि चाहिँ?
यसमा यो सबै हात छैन, धेरै कलाकारहरूको छ, त्यसमध्ये वसुन्धरा दिदीको धेरै ठुलो हात छ।
ए पहिला है। अनि तपाईँहरू जस्तो कलाकारले चाहिँ किन सहयोग गर्नुहुन्न उहाँलाई? तपाईँहरू जस्तो कलाकारले चाहिँ सहयोग किन गर्नुहुन्न? जस्तै तपाईँको नाम मात्रै भन्न कि मैले?
मलाई सहयोग गर्ने मान्छे छैन अनि म कसलाई सहयोग गर्ने?
ए तपाईँसँग त छैन होला पैसा, ल ठिक छ।
मान्छेलाई एकजना दुईजना, मान्छेलाई एकजना दुईजना बच्चा पाल्न हुर्काउन कति गाह्रो छ, पढाउन पढाउन होइन। मेरो त सयौँ बच्चाहरू छ, उनीहरूलाई खुवाएर राख्नुपर्छ।
अनि तपाईँहरू त्यत्रो सबैजना कलाकार
फेरि दर्शकहरू भ्रममा पर्नु होला, सयौँ बच्चा भनेर फेरि गर्लफ्रेन्ड धेरै भन्थ्यो, जताततै बच्चा जन्मा भन्ला होइन। मैले धेरै अनाथ हो, तिमीहरूलाई थाहा छ त, धेरै अनाथ बालबालिकाहरूलाई मैले हेर्नुपर्छ।
अनाथ अनाथ आश्रम
मलाई फेरि म अरू जस्तो चन्दा मागेर नि हिँड्दिनँ, म आफूले अब 24 घन्टामा हरेक दिन 20 घन्टा 21 घन्टा काम गरेको हुन्छु कि म हरेक दिन युट्युब होस्, सुटिङ होस्, टिकटक होस्, पेजतिर होस्, जताततै म छाइरहेको हुन्छु, आइरहेको हुन्छु, काम गरिरहेको हुन्छु क्या।
आफै दुःख गर्नुहुन्छ होइन? हो, युट्युबबाट होस्, टिकटक होस्।
म हरेक दिन सुत्ने 3 घन्टा 4 घन्टा हो म आफै गर्ने। म यो छ
होइन, तपाईँलाई चाहिँ के लाग्छ त पवन मैनाली कस्तो खराब व्यक्ति हुन् कि होइन?
होइन होइन, एकदम राम्रो मान्छे हो, राम्रो मान्छे हो।
राम्रो हो, पहिल्यैदेखि नै राम्रा हुन्?
मलाई यो अस्तिको इन्टरभ्यू आज खुसी लाग्यो चाहिँ होइन। अब त्यो व्हिलचेयर समेत रहन्छ ल होइन, व्हिलचेयरसम्म रहन्छ।
हो।
एउटा प्रकाश सुवेदीले बोलाएर एउटा त्यति फाइदा भयो, किनभने व्हिलचेयर नि अलिकति कुन खालको त्यो मलाई थाहा छैन, अलिक सुविधाजनक हो भने त्यो अलि लाखभन्दा माथि नै पर्छ क्या, त्यो मलाई थाहा छ क्या।
अनि घमण्डी भन्छ नि त फेरि पवनलाई त।
छैन हो घमण्डी त्यो अब पहिला अब त्यो उमेरमा खै के पनि ऊ साँडे हुन्छ भने जस्तै हो होइन।
हो।
त्यो तिमी पनि थियो होला, पवन दाई पनि थियो होला, म पनि थियो होला होइन, त्यो उमेरमा जो पनि त्यस्तो होला।
अहम जसको पनि हुन्छ होइन?
तर होइन एउटा उहाँ दुर्घटनामा पर्नुभयो, उहाँलाई आफूले सकेको थियो सहयोग गर्ने हो।
हो। कति सालमा? 59 सालमा होइन यो भएको? 2000 हो, 59 सालमा हो एक्सिडेन्ट भएको चाहिँ।
खै त्यो चाहिँ मलाई थाहा छैन, खै होला।
अनि तर उहाँको श्रीमती नभइदिएको भए चाहिँ उहाँलाई बचाउन पनि गाह्रो हुन्थ्यो है।
श्रीमतीलाई एकदम सल्युट गर्छु म, पवन दाईको श्रीमती हाम्रो आदरणीय भाउजूलाई सल्युट गर्छु दुई हातले।
हो, उहाँ नभइदिएको भए सायद उहाँ बाँच्नुहुन्थेन होला।
उहाँले पवन दाईको त्यो हालत देख्दा देख्दै पनि होइन उहाँले बिहा गर्नुभयो, स्वीकार्नुभयो र यत्रो वर्षदेखि हेरचाह गर्दै आइरहनु भएको छ।
स्वीकार्नुभयो।
एउटा बिरामी जो हिँड्न राम्ररी सक्दैन, बोल्न राम्ररी सक्दैन होइन, त्यो मान्छेलाई गर्नेलाई थाहा हुन्छ नि त होइन, सेवा गर्नेलाई थाहा हुन्छ क्या। त्यो भाउजूलाई दुई हातको सल्युट छ, साँच्ची नै हो।
कति पीडा हुन्छ आफूलाई। अनि बहिनीले चाहिँ पैसा फिर्ता नगरिदिने सम्पत्ति चाहिँ?
ल्याएको छ भने फिर्ता गर्नुपर्छ, ल्याएको छ भने चाहिँ गर्नुपर्छ। त्यो म फेरि यो व्यक्तिगत कुरामा जान्न के हो, म फेरि भन्या घरमा म होइन एकतर्फी कुरा सुनेर म बोल्ने मान्छे होइन, दुईतर्फी कुरा हुनु पऱ्यो।
दाईको खाना पाइन्छ होइन? पवनजीको चाहिँ के अरे पैसा भयो भने चाहिँ उहाँको स्वास्थ्य मतलब भनौँ न त्यो अवस्था चाहिँ अपाङ्ग अवस्था छ नि, त्यो पहिलेको ठाउँमा चाहिँ आउन सक्छ उपचार गऱ्यो भने?
त्यो त अब के थाहा मलाई, त्यो त पवन दाईलाई सोध्नु पऱ्यो।
उपचार गऱ्यो भने चाहिँ
तर उहाँले होइन एक्टिङ गर्न सकिरहनु भएको छ होइन,
उहाँले त भन्नुभएको छ नि अझै पनि मलाई नसा नसामा अभिनयको त्यो बसिरहेको छ भन्नुहुन्छ कि होइन?
हुन्छ हुन्छ, कलाकारिताको नसाले जिन्दगीभर छोड्दैन,
यस्तो अवस्था छ तर पनि नसाले छोडेको छैन।
खेलिरहनु भएको छ त। त्यही त म त होइन हरेक निर्माताहरूलाई पवन दाईको लागि रोल निकाल्नु भन्न चाहन्छु म त।
ए
मैले फिल्म बनाएँ भने मै निकाल्छु, म आफैले फिल्म बनाएँ भने
खेलाउनु पऱ्यो कि उहाँ जस्तो व्यक्ति एउटा, किनकि भोलि
किनभने उहाँ एक त बिजी हुन्छ होइन, अलिअलि आर्थिक रूपमा नि ऊ भयो, कसैले भिख दिए जस्तो नि भएन, सहयोग गरे जस्तो नि, सबले बरु काम दिउँ क्या होइन।
हो हो भएन
जस्तै प्रकाश सुवेदीले ल्यायो, इन्टरभ्यूमा ल्यायो, एकदम राम्रो काम भयो, व्हिलचेयर आयो। तर म फेरि एउटा मात्र पक्ष हेरेर भन्दिनँ, यदि प्रकाश सुवेदीले आफ्नै पैसाले दियो भने उहाँको लागि ताली,
होइन, आफ्नो पैसा होइन र त्यो,
यदि चन्दा उठाएर गरे हो भने होइन फेरि आउँछु म
चन्दा नै उठाएको हो र।
हो भनी भने त्यो मलाई के थाहा, तिमीहरूले भनेर थाहा पाइरहेको छु यो व्हिलचेयर दियो भनेर।
तर चन्दा उठाएर दिएको भए त त्यो त धर्म भएन नि त होइन र? के भयो?
चन्दा उठाएर दिए पनि ठिकै हो, तर यहाँ नेपालमा के हुन्छ भने चन्दाको धन्दा गर्छ, तिमीहरूलाई थाहा छैन यार।
अर्काको पैसा
चन्दाको धन्दा गर्नेहरू यहाँ अहिले अरबपति खरबपति भइरहेछन्,
होइन, अर्काको पैसा लिएर चाहिँ मेरो पैसा भन्छन् त किन?
दिनेको सिद्धिन्छ। समाजसेवा त म पनि गरिरहेको छु, मेरो त घर सिद्धियो, जग्गा कयौँ सिद्धिसक्यो, तर अरू चन्दाको धन्दा गर्ने समाजसेवीहरू आफ्नो नाममा त छँदैछ, अनि आफ्ना विभिन्न मान्छेहरूको नाममा यहाँ पचासौँ ठाउँमा जग्गा किनेर बसेका छन्, होइन र?
थाहा पाउनु भएको छ।
त्यो हो भने चाहिँ गलत हो भन्न खोजेको क्या।
कतिपयले सुरी बेचेर पनि होइन घर बनाए
किनभने त्यो इन्टरभ्यू हेरेपछि मलाई जहाँसम्म लाग्छ धेरैले सहयोग गर्नलाई हात अगाडि बढाएको छ
हो, कलाकारदेखि लिएर सबैजना होइन, कलाकार सङ्घदेखि लिएर निर्देशक।
जस्तो लाग्छ मलाई। यदि त्यो चिज पैसा उठाएर एउटा ह्विलचियर मात्र दियो भने चाहिँ होइन, फेरि मेरो गाली आउँछ कि त्यहाँ।
ए
मलाई टिकटक पहिला 2021तिर म लाइभ आउँदाखेरि मलाई भिखारी नम्बर 1 भन्थ्यो प्रकाश सुवेदीले।
ए तपाईँलाई है?
मैले पनि त्यही बेला चुल्ठी अङ्कल दलाल भनेर नाम राखिदिएको क्या,
ए तपाईँको लफडा पनि परेको थियो पहिला है?
परेको थियो। टिकटकमा कस्ता कस्ता काण्ड आइरहेछ, पत्रकारिता गर्नु छैन, को साँच्चीकै त्यहाँ रियल भिख मागेर बसेको छ थाहा छैन, कस्ता कस्ता ठगहरू टिकटक लाइभमा आएर कमाइरहेछन् त्यो थाहा छैन। अनि म बिचरा टिकटक लाइभ आएर कमाएको पैसाले कैयौँ अनाथ आश्रम बनाइदिएँ होइन, कैयौँ वृद्धाश्रमलाई सहयोग गरेँ, कैयौँ अपाङ्गहरूलाई सहयोग गरेँ। अनि मलाई ल्याएर त्यो बेला त म भर्खर मात्र आएको मात्रै थिएँ यार, भिखारी नम्बर 1 भनेर भनिदिने त्यस्तो पत्थर मान्छे हो नि, फेरि कहिले रिस उठ्छ फेरि बेला बेला।
तर आज त तपाईँले गुणगान गाउनुभयो उहाँको बारेमा चाहिँ।
यदि उसले प्रकाश सुवेदीले त्यो ह्विलचियर आफ्नै खल्तीबाट निकालेर दियो भने ताली भनिसकेँ मैले, सम्मान गर्छु। तर मलाई आफ्नै पैसाले दियो जस्तो चाहिँ लाग्दैन है फेरि।
किन जय सर आफ्नै पैसाले दिएको होइन र भने, प्रकाश सुवेदी त्यस्तो मनकारी छैन नि त भने।
उहाँले लकडाउनको बेलामा पनि रजतपट कोसेली भनेर देश विदेशमा बस्ने नेपालीहरूसँग कैयौँ पैसा उठाएको छ, जसको हिसाब किताब कहीँ पनि आएको छैन।
ए क्लियर कोही पनि छैन।
अरू चन्दाका धन्दा गर्ने यस्तै हो, जसरी अरू चन्दाका धन्दा गर्नेहरूले होइन करोडौँ अर्बौँ उठाउँछन् अनि 2-4 लाख देखाउँछन् होइन, कति त अरूले पठाएको पैसा दिएर आफूले दिएँ भनेर भिडियो बनाएर नि हाल्छन् होइन।
ए हो देख्नु भएको छ तपाईँले होइन, तपाईँकै साथीभाइ पनि छन्।
अनि कति छन् नि, म जस्तो होस् न यार, आफ्नै खल्तीबाट दिने के।
मनकारी
अनि त्यो पो हो समाजसेवा यार। आशिषले पैसा दियो अनि म गएर त्यहाँ भिडियोमा म हिरो बन्ने, आशिषले दियो भने त ल है कुनै अनाथ आश्रममा गई यो आशिषले दिया भनेर भिडियो बनाउँछु नि म, मैले दिया भनेर बनाउँछु म, त्यति पापी छैन नि म त।
हो।
त्यो भएर उहाँ आफैले दिया हो भने ताली, चन्दा उठाएर चाहिँ नि थाहा त पाइहालिन्छ,
के गर्नुहुन्छ तपाईँले चाहिँ?
आउँछ मिडियामा आइहाल्छु नि म, कहाँ छोड्छु म।
चन्दाको
गलतको विरोध गर्छु नै, चाहे नेता होस्, चाहे ठगहरू होस्, चाहे काला बजारिया होस्, चाहे चन्दाका धन्दावालाहरू होस्, त्यही हो।
हस्, समरित संवादको लागि धन्यवाद सर।
हस्, धन्यवाद। अन्तिममा के भन्न चाहन्छु भने पवन मैनाली दाईलाई होइन, जति पनि निर्माता निर्देशकहरू हुनुहुन्छ नि, उहाँलाई मिल्ने खालको रोल निकाल्नु।
हजुर
एउटा मान्छेले रोल छैन भन्छ नि, घन्टा छैन, निकाल्न सकिँदैन, हामीलाई त थाहा छैन।
हजुर।
म पनि निर्माता हुँ, म पनि निर्देशक हुँ, 72वटा फिल्म लेखेको छु मैले, कथा पटकथा संवाद, आफू खेला फिल्म कति सफल भयो होला, कति असफल भयो होला, तर मैले लेखेको 72मा 72वटा फिल्म सुपर हिट छ। के कुरा अरे, रोल बनाएर निकाल्न सकिन्छ के,
त्यो बाहना मात्र रहेछ उनीहरूको होइन, नखेलाउने बाहना, दुःख किन दिने, अब उहाँबाट बोलाउनु पऱ्यो, खर्च पनि हुने भयो होइन।
बहाना हो। अनि पवन मैनालीलाई सहयोग गर्ने भनेर चन्दा उठाउने के, देश विदेशमा बस्ने मान्छेले चाहने हो भने म पनि सक्छु नि चन्दा उठाइदिन।
ए
अहिले मैले भने त जसले नै पत्याउँछ यार।
पत्याउँछन् है।
यो मान्छे त आफै त त्यत्रो करोडौँ उडाउने मान्छे आफ्नै पकेटबाट, यसले चाहिँ हिनामिना गर्दैन, मलाई दिँदैन होला। अनि म पवन मैनालीलाई सहयोग गरौँ भनेर म टिकटकमा एक दिनभरि लाइभ आइदिनु के हुन्छ ल, म करोडौँ उठाइदिन सक्छु क्युआर हालिदिएर।
आउँछ, त्यही गरिदिनु पऱ्यो जय सर अब।
असल जताततै क्युआरको सिस्टम छ अहिले, नेतादेखि अभिनेतासम्म होइन।
हो, क्युआर नभएको हुँदैन।
मैले क्युआर फेसबुकमा हालिदिने हो भने होइन, पवन दाईकै लागि म नि करोडौँ उठाएर ल दाई भनेर 2 लाख दिन पनि सक्छु के। म नि अरू चन्दाको धन्दावालाहरूले जस्तो होइन, आफ्नो नाममा नराखौँला, तिम्रो नाममा राखिदिन्छु जग्गा, बुढीको नाममा राखिदिउँला, छोरोको नाममा राखिदिउँला, छोरीको नाममा राखिदिउँला, गर्लफ्रेन्डहरूको नाममा राखिदिउँला, सक्दिनँ म चाहिँ। तर मान्छेको जीवनमा एक बारको जुनी हो क्या, कसैलाई ढाँटेर छलेर खान नपरोस् क्या, होइन।
हस्, thank you so much Jay sir.
धन्यवाद, नमस्ते।